सम्पूर्ण साथीहरूलाई नमस्कार। आज thanks giving day अर्थात् धन्यवाद दिवस, यो अमेरिकाको एउटा राष्ट्रिय दिवसको रूपमै मनाइन्छ, यहाँ मनाइँदो रहेछ। यो चाहिँ वास्तवमा धन्यवाद दिवस राष्ट्रिय पर्वको रूपमा कसरी मनाउन थाल्यो अमेरिकामा, यसको के महत्त्व छ, यसमा के गरिन्छ, अमेरिकामा बस्ने नेपालीहरूमा यसले कतिको प्रभाव पारेको छ र यसबाट नेपालले सिक्नुपर्ने कुरा के हो भन्ने कुरा यस भिडियोमा हामीले चर्चा गर्नेछौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। अब आज thanks giving day, अमेरिकनहरू सबै एकदम व्यस्त मस्तमा छन्, खुसियाली साटासाट गरिरहेछन्। यो कसरी सुरुवात भयो त? यो चाहिँ 17औं शताब्दीतिर सुरु भएको मानिँदो रहेछ, जसमा चाहिँ 1621मा, सन् 1621तिर चाहिँ यहाँका जुन तीर्थयात्री र अमेरिकाका आदिवासीहरू चाहिँ राम्रो उत्पादन भएको खुसियालीमा चाहिँ एउटा भोजको आयोजना गरेका थिए। यसको क्रमिक विकास सँगसँगै, विकास र स्तरोन्नति सँगसँगै यसलाई चाहिँ खुसियाली साटासाट गर्ने, भोज आयोजना गर्ने पर्वको रूपमा कन्टिन्युटी हुँदाहुँदै यो चाहिँ जब अब्राहम लिङ्कन प्रेसिडेन्ट भए तब उसले राष्ट्रिय पर्वको रूपमा घोषणा गरे। त्यसपछि यो राष्ट्रिय पर्वको रूपमा अमेरिकामा मनाउन थालियो। अमेरिकाभन्दा बाहेकका केही देशहरूमा पनि यो मनाइन्छ। अब अमेरिकामा यो कसरी मनाइँदो रहेछ यो पर्व भने, हाम्रै जसरी जुन हाम्रा राष्ट्रिय पर्वहरू छन्, हामीले जसरी हाम्रा राष्ट्रिय पर्वहरू मान्छौँ, टाढा टाढाबाट जहाँ जहाँ छरिएर रहे पनि, कामको सिलसिला जता जता पुगे पनि सबै आफन्तहरू जम्मा हुने, मिठो मसिनो जे छ त्यही पकाउने, खाने र खुसियाली साटासाट गर्ने पर्वको रूपमा मनाउँदो रहेछन्। अब अहिले यहाँ अमेरिकनहरू सबैजना साथमा सँगै हुन्छन् भन्ने छैन। यहाँ प्राय छोराछोरी अलिकति बढिसकेपछि, उमेर पुगिसकेपछि, 18 वर्ष पुगिसकेपछि प्राय सबैजना आफै कमाउने, आफै रमाउने, मस्त जिन्दगीमा हिँड्ने, आफ्नो तरिकाले कसैलाई रोक्ने छेक्ने भन्ने कुरा हुँदैन। राम्रोसँग आफैले गर, खाऊ, तिम्रो बाटो जे गर्छौ गर भन्ने जस्तो सबैले एकदम खुलेआम छोडिरहेका हुन्छन् भने छोराछोरी पनि त्यही अनुसारले हिँडिरहन्छन्। यी सबै चिजहरू आफ्ना आफन्तहरू, छोराछोरी, इष्टमित्र सबैजना चाहिँ एकदम जम्मा भएर परिवारमा एकअर्काप्रति खुसी साटासाट गर्ने, मायाको चिन्हहरू आदान प्रदान गर्ने र साथै टर्की खाने, जुन हामीले नेपालमा यसो कुनै कुनै ठाउँमा संरक्षणको रूपमा चिडियाखानातिर पनि देखिराख्नु भयो होला। कतै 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 ठाउँहरूमा यसलाई चाहिँ व्यापारिक हिसाबले पनि पालेको देख्नुहुन्छ होला। मैले टर्की खाने भन्दाखेरि चाहिँ मलाई अचम्म लागिरहेको थियो यहाँ आउँदाखेरि। र टर्की खाएर, टर्की लगायतका टर्कीका विभिन्न परिकारहरू बनाएर लगायतका अन्य कुराहरू मिठो मसिनो बनाएर खाएर यहाँ खुसी साटासाट गर्दा रहेछन्। र यसमा चाहिँ हिजोको दिनमा भएका दुःखहरू भन्दा पनि यो thanks giving डेमा चाहिँ वर्षभरि भएका अर्थात् यहाँभन्दा अगाडि भएका खुसीका पलहरूलाई स्मरण गरेर दुःखका पलहरूलाई भुल्ने र आफूसँग भएका तिनी खुसीहरूलाई स्मरण गरेर चाहिँ त्यसैलाई जागृत गरेर बढाउने काम मात्रै हुँदो रहेछ यसमा। अब नेपाली हुन्, जहाँ गए पनि आफ्नो नेपालीपन त मर्दैन, तथापि पनि ठाउँअनुसार भेषअनुसार त देशअनुसार भेष बदलिहाल्छ। प्रायः नेपालीहरू पनि यो thanks giving day नेपालीहरूले नै मनाएको पाइयो। नेपालीहरूले पनि टर्की लिएर आउने, सो टर्कीको विभिन्न परिकारहरू बनाउने, आफ्ना साथीभाइ, इष्टमित्र, आफन्तहरू, नजिकका व्यक्तिहरूलाई जम्मा हुने र खाने, रमाइलो गर्ने, खुसी साटासाट गर्ने, साथीत्व आत्मीयता बढाउने खालका कार्यहरू गरेको पाइयो। ठिक छ साथीहरू, यसपालि thanks giving day पनि अमेरिकामा अनुभव गरियो, रमाइलो गरियो, मनाइयो नि भन्नुपर्छ। हामीले पनि खुसी साटासाट गरियो। हस् साथीहरू, तपाईँहरूको माया, स्नेह, ममता पाइराखेको छौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको माया पाइराखौँ भन्ने कामनासहित तपाईँहरूले अहिलेसम्म हाम्रो यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। मैले चाहिँ विशेष गरी डिभी विनर साथीहरू अथवा डिभी परेका साथीहरू जुन आउँदै हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर विभिन्न भिडियोहरू बनाउने गरिरहेको छु भने बाँकी रहेको कुरा आफ्नो अनुभवहरू, आफूले देखेका भोगेका कुराहरू म दैनिक सेयर गर्नेछु।